माताहरू, हजुरहरूलाई म एउटा अनुरोध गर्छु, अन्यथा नलिनुहोला। भगवान श्रीकृष्ण हामी जस्तो यहाँ प्रत्यक्ष रूपमा हुनुहुन्छ, उहाँलाई फुल लिएर यो सबै केराहरूले माथि फोरिदिँदा उहाँलाई कष्ट हुन्छ। हामीलाई पनि बसेको बेलामा कसैले फुल माथिबाट, कसैले चिसो केरा, चिसो मेवा ल्याएर माथि राखिदिँदा हामीलाई कस्तो अनुभव हुन्छ भन्नुहोस् त। त्यसैले हामीले भगवानलाई सेवा गर्ने हो, पूजा गर्ने होइन। भगवानलाई परैबाट अर्पण गरेको पनि स्वीकार्य हुन्छ भावद्वारा। त्यसैले त्यहाँ टाउकोमा ल्याएर राखिदिनु जरुरत छैन, अलि पर राखिदिनु भयो भने पनि भगवानले स्वीकार्नुहुन्छ। मैले कतिपय मन्दिरमा देखेको छु, भगवान हेर्नुहोस् त सोह्र श्रृङ्गार गरेर आउनुभएको छ, हजुरहरूले श्रृङ्गारलाई छोपिदिनुहुन्छ केले? दुईटा कोसा केराले, दुईटा दाना स्याउले, अनि त्यो काटेको हिजो त मैले एउटा देखेको थिएँ, मेरो आँखाबाट झरझर आँसु आयो कि मेवा काटेर ल्याएर भगवानको टाउकोमा यहाँ राखिदिएको रहेछ, कति चिसो भयो होला, कति सिकसिक लाग्यो होला। मैले दिव्य भगवानलाई यहाँ साक्षात ठाकुरजी भनेर जे बोल्छु अगाडि म सत्य भाषण गर्छु, त्यसैले अगाडि भगवानलाई राखेर बोल्दैछु। मैले कुनै मूर्ति देखाउनका लागि राखेको छैन भक्तवृन्द, यहाँ साक्षात श्री विग्रह भगवान हुनुहुन्छ, सधैँ सेवा गरेको हुन्छ। यसरी नै सधैँ घरमा पनि सेवा म गर्छु, चाहे मैले अरू गर्न सकौँ या नसकौँ। आजसम्म मैले ठाकुरजीलाई, मलाई चाहे 103-4 ज्वरो आओस्, चाहे म ओछ्यानबाट उठ्न नसकेको अवस्था होस्, स्लाइन दिएको अवस्था होस्, मैले घुँडा टेकेर भए पनि गएर ठाकुरजीलाई स्नान गरेर, श्रृङ्गार गरेर, लुगा लगाइदिएर एकपल्ट प्रणाम गरेर आउँछु। बाँकी सब मैले सबै सिकाएर राखेको मेरा केटाकेटीहरू छन्, उनीहरूले आरती गर्छन्, भोग लगाउँछन्, यति चाहिँ सधैँ म आफै गर्छु। अहिले पनि मेरो कण्ठ अवरुद्ध हुन्छ, हजुरहरूले ल्याएर माथिबाट फुल थुपारिदिनुहुन्छ, कति कष्ट हुन्छ। कहिलेकाहीँ त अस्ति त मैले के देखेको थिएँ, पूजा नगर्नुहोस् भनेको होइन, फेरि हजुरहरूलाई सिकाएको है, छेउबाट गर्नुहोस्, मेरो कण्ठ अवरुद्ध हुन्छ। एकजनाले त के गर्नुभएछ भने त्यो कमिलै कमिला भएको फुल ल्याएर राखिदिनु भएछ, कमिलै कमिला थियो भगवानको मुखभरि। मैले माफी मागे हजुरहरूको तर्फबाट, कति कष्ट भयो होला, कृपया यस्तो कष्ट नगरिदिनु होला, किनकि मैले साक्षात भगवान मानेको छु, मैले साक्षात यहाँ विग्रह हुनुहुन्न, साक्षात भगवान हुनुहुन्छ। हजुरहरूको यस धरामा आज भगवान आएर बस्नुभएको छ, हजुरहरू कति पावन हुनुभएको छ। एकपटक ठाकुरजीसँग हात जोडेर माग्नुहोस् त, हजुरहरूको सारा कष्टलाई निवृत्त गरिदिनुहुन्छ भगवानले। हजुरहरूले भगवानलाई भगवान मान्नु नै भएको छैन, दुःख लाग्छ। सुन्तलाको दाना ल्याएर अगाडि राखिदिनुहुन्छ, म यहाँ भावमा बगेर कथा भन्न थाल्छु, थाहा पाउँदिनँ मैले, म उहाँ गएर हेर्छु लाइभमा, जब लाइभ हेर्छु कष्ट हुन्छ मलाई। छेउमा राखिदिनुहोस्, यहाँ राखिदिनु भयो भने भगवानले स्वीकार गर्नुहुन्छ। पूजा नगर्नु भनेको होइन, हजुरहरूकै लागि ल्याएर मैले राखिदिएको छु यहाँ, नभए ल्याउनु जरुरत थिएन। मलाई कष्ट हुन्छ, त्यसैले म कति रुन्छु, कति हिजो त कसले काटेको मेवा ल्याएर राखिदिनु भएछ, कति कष्ट भयो होला। त्यसैले भक्तवृन्द, हजुरहरूकै लागि ल्याएर मैले राखिदिएको छु, साक्षात हुनुहुन्छ, मसँग त बोल्नुहुन्छ, हाँस्नुहुन्छ, भन्यो भने हजुरहरूले पागल भन्नुहुन्छ। भगवानको भक्तलाई सबैले पागल नै भन्छन्। पागल नभई केही पनि भेटिँदैन संसारमा। पढ्न पनि पागल भएरै पढ्नुपर्छ संसारको विद्या पनि, हो कि होइन? एउटा रुममा बसेर पागल भएर पढ्नुपर्छ। वैज्ञानिकहरूले कति आविष्कार गरे त्यो पनि उनीहरू पागल, आफ्नो शुद्धि बुद्धि छैन उनीहरूको, पुरा एक ध्यान भएर खोजेका छन् अनि यति आविष्कार गरेका छन्, आफूलाई बिर्सेका छन्। भगवानलाई पाउन पनि पागल नै हुनुपर्छ, बिना पागल भेटिँदैन। संसारका व्यक्तिहरूले हामीलाई पागल भन्छन्, हामी उहाँहरूलाई पागल भन्छौँ। हामी भन्छौँ कि यति अनन्त ब्रह्माण्ड नायक भगवान आएर उभिनु भएको छ, त्यही पनि चिन्नुहुन्न, कस्तो पागल। कति हामी चिच्याइ चिच्याइ भन्दैछौँ, आउनुहोस् न, दर्शन गर्नुहोस् न भन्छौँ, हजुरहरू पत्याउनुहुन्न, यो बाढीहरूमा विश्वास गर्नुहुन्न।
यहाँ बसेर जुन बाणी बोल्छु मेरो शक्तिले बोलेकै छैन, यो त ठाकुरजीको कृपाद्वारा बोल्दैछु। म यहाँ उभिएको मात्रै छु, मुख मात्रै मेरो छ, यो सब सर्वशक्तिमान उहाँ नै हो। मैले अघि भनिसकेँ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ स ईश्वर स्वरूप भगवान। लाटोले पनि बोल्न सक्छ रे, बहिरोले पनि सुन्न सक्छ रे, अन्धोले पनि देख्न सक्छ रे, गोडा नभएको लङ्गडोले पनि हिँड्न सक्छ रे। मुकम करोति वाचालम पङ्गुम लङ्घयते यते गिरिम तत् कृपा नन्दे भन्छौ नि, तत् कृपा भन्दै परमानन्द माधवम। तत् कृपा, भगवानको कृपा भयो भने हर चिज हुन्छ। यो बाणी पनि लडखराउँछ, मलाई अति कष्ट हुन्छ। त्यसैले हजुरहरूसँग करबद्ध प्रार्थना छ कि ठाकुरजीलाई सेवा गर्दा यहाँ राखिदिनुहोस्, हजुरहरू आउनुहोस्, प्रणाम गर्नुहोस्। हजुरको लागि ल्याएर मैले यहाँ राखिदिएको छु, अन्यथा नसोच्नुहोस्। हजुरहरूसँग मेरो आग्रह छ, मैले हजुरहरूसँग बिन्ती बिसाएको मात्रै हो। कष्ट हुन्छ मलाई, उहाँ त बोल्नुहुन्न तर मलाई कष्ट हुन्छ।